सरकारले खडा गरेको कोरोना रोकथाम तथा नियन्त्रण कोषमा पूर्वराजा ज्ञानेन्द्र शाहले 2 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। पूर्वराजा शाहले आफ्नी बुहारी हिमानीको नाममा रहेको हिमानी कोषबाट उक्त रकम दिने घोषणा मंगलबार साँझ एक सन्देश जारी गरी सार्वजनिक गरेका हुन्। कोरोना भाइरसको महामारीले सिङ्गो मानव सभ्यता र विकासलाई नै गम्भीर चुनौती दिएको उल्लेख गर्दै उनले सबैलाई यसको विरुद्ध योगदान दिन आह्वान गरेका छन्। देश र जनतामा यस महामारीले भय र सन्तास पैदा गराएको छ, उनले वक्तव्यमा भनेका छन्। मानव अस्तित्व रक्षाका निम्ति भइरहेको पहलप्रति संवेदनशील हुँदै हामी सबैले आफ्नो ठाउँ र क्षमताबाट केही न केही योगदान पुर्याउनु अनिवार्य भइसकेको छ। उनको सन्देशमा अगाडि भनेको छ, यो अवस्थामा मुक्त हुन लकडाउन नै बाध्यात्मक अनिवार्यता भएको हामी सबैले बुझेका छौँ र यसको पालनासँगै गैर जिम्मेवारी हुने छुट कसैलाई पनि छैन भन्ने बुझ्नु पनि जरुरी छ। महामारीको यो सङ्कटमा आफ्नो ज्यानको प्रवाह नगरी अहोरात्र सेवामा खट्ने चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मी तथा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मीका साथै जनतालाई समयमै सुसूचित गरेर योगदान पुर्याउने सञ्चारकर्मी एवं पत्रकारहरूप्रति पूर्वराजा शाहले आभार व्यक्त गरेका छन्। उनले भने, राहत, उद्धार र व्यवस्थित बन्दोबस्त जुटाउन सरकारी र गैर सरकारी सबै पक्षबाट समन्वयकारी ढङ्गमा मानवीय सेवा सहयोगमा काम भइरहेको बेलामा यसको प्रशंसा गर्दै यसलाई अझै प्रभावकारी बनाउन हामी अनुरोध गर्दछौँ। उनको सन्देशमा भनिएको छ, दुःख, कष्ट र आपद विपदको यो घडीमा सबैका साथमा साथ दिँदै हामी हाम्रो तर्फबाट हिमानी कोषलाई रु 2 करोड दिई नेपाल सरकारको कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौँ। यस कार्यले पनि केही सहयोगी भूमिका रहने विश्वास लिएका छौँ।